दर्शन नमस्ते। आज पनि धेरै दिनपछि आज एउटा भ्लग बनाउनु मन लाग्यो। धेरै भयो हामीहरूले भ्लग नलिएको। आज खाना बनाउने भ्लग लिएर आउँदैछु। धेरै भयो समय या के हो, बाहिर घुम्न गइनँ, त्यति नजाँदाखेरि खासै गरेको थिइनँ। आज चाहिँ मैले तरकारी बनाउँदैछु नयाँ। हामीसँग छ डौरे, निगुरो, सानो निगुरो भन्छन् कोही कोही ठाउँमा। अनि तामा छ, सोस्ता छ, तामा र सोस्ता, अनि आलु छ हामीसँग साथीहरू। अनि मैले यहाँ प्याज राखिसकेँ, किनभने एकदमै मिठो हुन्छ प्याज राखेर। अनि तामा, सोस्ता, आलु, डौरे पकाउँदैन। अनि हाम्रो चाहिँ यता भात पाकिसकेछ सानो कुकरमा। आज चाहिँ ढिलो भयो हाम्रो, यति बेला खाना खाने टाइम हुन्थ्यो। आज चाहिँ यस्तो ढिलो भयो काम विशेषले गर्दा साथीहरू आउनुभएको थियो भेट हुनको लागि, अनि त्यही भएर यता। अब चाहिँ साथीहरू हाम्रो प्याज रातो भइसक्यो। अनि हजुरहरूले कसरी बनाउनुहुन्छ खै कुन्नि, मैले चाहिँ यसरी बनाउँछु। पाँच फोरन राखेर, हामीसँग पाँच फोरन राखिसकेको छु। प्याज यत्तिको भइसकेपछि म राख्छु। सबैजनाले त पहिले बेसार भुट्नुहुन्छ, तर साथीहरू भुट्दा भुट्दै पनि राख्दा हुन्छ, किनभने गनाउन नि त, स्मेल आउनु। म अहिले पछि एउटा चिल राखिसकेपछि बल्ल बेसारहरू राख्छु साथीहरू। यो चाहिँ बेसार, स्वाद अनुसारको बेसार, नुन अनि साथीहरू राखिसकेँ मैले। अनि अब राख्दैछु साथीहरू, उमालेर राखिसकेको तामा अनि सोस्ता राखिसकेको छु साथीहरू। हेर्नु, अनि राख्दैछु निगुरो। निगुरो साथीहरू पखालेर चट्ट पारेर राखिसकेको छु पहिले पहिले। अनि निगुरो साथीहरू, अब म भुट्छु यसलाई, मजाले भुट्छु साथीहरू। धेरै दिन भएको थियो खाने मन लागेको, आज चाहिँ बजारतिर गएको पाइयो, मैले सोचे जस्तो पाइएन। अनि आज चाहिँ यो चाहिँ मेरो माइती गाउँबाट लिएको सोस्ता। सोस्ता चाहिँ मेरो माइतको भाउजूले बुटवल जाँदाखेरि बाटोमा छोडेर जानुभएको रहेछ गाडीबाट। अनि सोस्ता चाहिँ मेरो माइती गाउँको सिमलटारीको साथीहरू। अनि साथीहरू, अब मैले एकछिन भुटिसकेपछि मैले यसलाई ढाकिदिन्छु, किनभने एकछिन भुटिसकेपछि ढाकिदिइसकेपछि अनि टमाटर राख्ने समय हुन्छ। म त्यति बेला एकछिनसम्म 5 मिनटसम्म टमाटरहरू काट्छु। टमाटरहरू आफ्नो स्वाद अनुसार राख्ने, कति राख्ने कति खाने आफ्नो इच्छाले। धेरै राख्यो भने पनि अमिलो हुन्छ। सबैको चपिङ बोर्ड छ साथीहरू मेरोमा, तर चपिङ बोर्डमा है आफूलाई कम्फर्टेबल जेमा सजिलो लाग्छ त्यसैमै। हेर्नुहोस् साथीहरू, यसैमै छिटो छिटो खानाहरू। चपिङ बोर्ड भएर म जस्तै टेबलमा काट्ने को को हुनुहुन्छ साथीहरू? अब चाहिँ साथीहरू, अघि मैले काटेर राखेको टमाटर राख्दैछु। यत्तिको भइसकेपछि म टमाटर राख्दैछु साथीहरू। तपाईँहरूको आफ्नो फरक फरक किसिमको स्टाइलहरू हुन्छन् पकाउने, तर मेरो तरिका यस्तो छ साथीहरू, दामी हुन्छ। अब यसलाई चाहिँ एकछिन पाक्न छोडिदिने। देख्नु साथीहरू, खाउँ खाउँ झैँ लाग्नु भइसकेछ। मेरो धेरै दिन भएको मैले खाना खोजिरहेको, तर अहिले अब एकछिन यसलाई मेरो चुला पनि एकछिन यसलाई ढाकेर राख्छु साथीहरू। साथीहरू कस्तो भयो हेरौँ मेरो तामा आलु बडी पाकेको साथीहरू, मेरो आलु तामा बडी। हेर्नुहोस् साथीहरू, मेरो आलु बडी तामा। अब यसमा चाहिँ म मसला राखिदिन्छु। म आफ्नै घरमा पिसेको मसला, घाममा सुकाएर जिरा मात्रै, जिराको धुलो मात्रै राखिदिन्छु, किनभने मलाई जिराको धुलो मात्रै मनपर्छ, धनियाँ मन पर्दैन। हेर्नु, अब हाम्रो तरकारी हुँदैछ।
यम्मी यम्मी टेस्ट गराएर हुन्छ। अब एकछिन छोपेर राख्छु अझै। यसलाई मसला लाग्यो कि म अझै 10 मिनट छोपेर राख्छु साथीहरू। हाम्रो तामा रेडी भयो। वा, त्यतै खाउँ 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 लाग्यो जस्तो देख्न साथीहरू। अब हामी तामा आलु बडी निगुरो हामी भातसँग खान्छौँ साथीहरू। आज चाहिँ खाना ढिलो भयो। ल फेरि साथीहरू, म खाना बसाउँदैछु। हाम्रो कुकर हेर्नु साथीहरू, हामी फेरि साँझमा प्रायः जसो रोटी हुन्छ साथीहरू हाम्रोमा। आज चाहिँ खाना ढिलो पकाएको कारण देखो हामीहरू आज ढिलो पकाएको कारण थोरै भात बनाइयो साथीहरू। अब हामी भात खान्छौँ साथीहरू। लो साथीहरू, हामी खान सुरु गर्दैछौँ।